बालेन शाहलाई मैले चिनेको थिइनँ। सुरुमा भन्नुपर्दा अब बालेन शाहको भर्खर चुनावको बेलामा उठ्नु भएको बेलामा चिन्न बाँकी ठग नयाँ ठग हो कि भने जस्तो होइन, मैले पनि त्यस्तै रूपमा लिएको थिएँ। इनफ्याक्ट मैले त्यो चुनावमा कसैलाई पनि भोट हालिनँ। मैले हालेको भोट दुरुपयोग हुने हो कि भन्ने मलाई डर लागिरहेको थियो, तर रेकर्ड पल्टाएर पनि हेर्न सकिन्छ, त्यहाँ टिक लागु हुन्छ। मैले भोट हालिनँ, तर म बिहान 7 बजीदेखि बेलुकी 8 बजे त्यो मतदान नलगुन्जेलसम्म म बुथमा थिएँ।
भनेपछि अब बालेनलाई नै हाल्ने हो भोट?
अब त निश्चित हाल्ने हो, निश्चित हाल्ने हो।
कोही छैन विकल्प?
अह, अहिले त उहाँको विकल्पमा कोही अहिलेसम्म उठाइदिएको छैन।
अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्।
उम्लिन, धेरै उम्लिन खोज्नुको अर्थ चाहिँ पोखिनु हो होइन। उहाँहरू धेरै उम्लिँदै हुनुहुन्छ, यो पोखिने छनक हो। तपाईँ रिसले चुर हुनुभन्दा राम्रो बालेनको काम गराइलाई तपाईँ पनि अप्नाउनुहोस् न। उहाँले, मैले सुनेको थिएँ कुनै ठाउँमा बाटो बढाउँदा उहाँको आफ्नै साथीको घर पनि भत्क्यो अरे भन्ने सुनेको थिएँ। त्यो हो नि त हुनुपर्ने। तपाईँ आफ्नो अभिव्यक्तिलाई एकचोटि तुलना गर्नुहोस् प्रधानमन्त्रीज्यू, म अरू केही भन्दिनँ। तपाईँले कुनै समय अगाडि मलाई लाग्छ पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा भर्खरै कोशीको बाँध फुटेको थियो र कस्ता अलक्षिणा प्रधानमन्त्री भएछन्, प्रधानमन्त्री भएकै चाहिँ नि भोलिपल्ट चाहिँ बाँध फुटेर बाढी गयो, एउटा असम्बन्धित विषयलाई लिएर आएर जोड्नु भएको थियो। अहिले दिनौँ पछि बस ठुल्ठुला दुर्घटना भइरहेछन्, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ आफूलाई यसमा? म चाहिँ यो जान्न चाहन्छु। यो तपाईँ तुक न बेतुकको मैले किन उहाँलाई भनिरहेको छु भने सम्बन्ध नभएका विषयहरूलाई जोडेर आफ्नो कुरालाई चाहिँ नि एकदम बेतुक र बेकारको कुरालाई चाहिँ उहाँ प्रमाणित गर्न खोज्नुहुन्छ। यो बानी सुधार्नुहोस्।
मेयर साहबको खुट्टा तानिरहनु भएको होइन कि तपाईँहरूले आफ्नो राजनीतिको त्यो हुन्छ नि लेभल हुन्छ नि, उहाँहरूले तल घटाइरहनु भएको जस्तो महसुस भइरहेको छ।
अब यो नव अधिनायकवादको बाटोमा अघि बढ्दै हुनुहुन्छ केपी ओलीज्यू। तपाईँ आफूलाई कम्युनिस्ट पार्टीबाट आएको भनेर घमक्क परेर चाहिँ नि 14 वर्ष जेल बसेर आएको भन्नुहुन्छ। तपाईँ जनताको स्वतन्त्रताको लागि जेल बस्नु भएको हो कि जनताको अभिव्यक्तिलाई कुण्ठित गर्नलाई जेल बस्नु भएको हो? अब यो पनि सोचनीय विषय हो।
हजुरको परिचयबाट सुरु गरौँ कुराकानी।
मेरो नाम अभ्युदय खनाल, पेसाले म लेक्चरर, इकोनोमिक्स। प्रदर्शन गर्न नपाउने टुँडिखेलमा भनेको छ होइन। अब टुँडिखेलमा प्रदर्शन गर्न नपाउने, बाटोमा हिँड्न नपाउने,
होइन, तपाईँ हामीले बोल्नै नपाउने भयो, खबरदारी गर्न नपाउने,
मिडियामा बोल्न नपाउने, अनि यो के हो त? यो कुन हो? यो कुन युगको चाहिँ नि परिकल्पना गरेको हो? एउटा भनाइ छ, निरङ्कुशको पहिलो अस्त्र भनेको सूचनाको दमन भनिन्छ होइन। निरङ्कुशले पहिलो हतियार चाहिँ मिडियालाई र अभिव्यक्ति स्वतन्त्रतालाई गर्छ अरे। अब यो नव अधिनायकवादको बाटोमा अघि बढ्दै हुनुहुन्छ केपी ओलीज्यू। तपाईँ आफूलाई कम्युनिस्ट पार्टीबाट आएको भनेर घमक्क परेर चाहिँ नि 14 वर्ष जेल बसेर आएको भन्नुहुन्छ। तपाईँ जनताको स्वतन्त्रताको लागि जेल बस्नु भएको हो कि जनताको अभिव्यक्तिलाई कुण्ठित गर्नलाई जेल बस्नु भएको हो? अब यो पनि सोचनीय विषय हो। तपाईँको इतिहासमा गर्व गर्नुहुन्छ भने गर्व गर्न लायक नै काम गर्नुहोस्, अझै पनि लाज लाग्न काहीँ पनि।
होइन, हिजो जनताले तपाईँ जस्ता युवाहरूले खबरदारी गर्दाखेरि टुँडिखेलमा उहाँहरूलाई कर्यापझ्याप बनाएर थुनिएको छ। यो लोकतन्त्रमा यो गणतन्त्र हो कि गनाउने तन्त्र हो? जनताले बोल्न नपाउने, हिजो उहाँले घाँटी काट्दा हुने, घाँटी छिनाल्दा हुने, टाउको मोल तोक्दा हुने, तर आज जनताले बोल्दाखेरि चाहिँ युवाहरूलाई कर्यापझ्याप बनाएर थुन्ने अवस्था आयो।
घुमाउरो पारामा त तिमीहरूले पनि त्यही गरेर हामीले जे गरेका थियौँ भन्न खोजे हो कि बोल्न तिमीहरू पाउँदैनौ, हामीले सावन्ती भनेर घाँटी काट्दा पनि हुन्थ्यो, तिमीहरूले बोल्न पाउँदैनौ, तिमीहरूले पनि घाँटी चाहिँ काट्न पाउँछौ भन्न खोजे हो कि घुमाएर? मैले त्यस्तै बुझिरहेको छु। सायद सङ्केत त्यतापट्टि गएको हो कि यो उम्लिन, धेरै उम्लिन खोज्नुको अर्थ चाहिँ पोखिनु हो होइन।
हजुर,
उहाँहरू धेरै उम्लिँदै हुनुहुन्छ, यो पोखिने छनक हो। समयमै आफ्नो आगोलाई घटाउनुहोस्, होइन भने तपाईँ नै पोखिने हो, अरूलाई केही हुने होइन।
होइन, जनताले खबरदारी गर्न नपाउने भयो। हिजो चाहिँ देख्नुभयो नि टुँडिखेलमा चाहिँ त्यत्रो पर्वको बेलामा जनताले चाहिँ मुर्दाबादको नारा लाएपछि उहाँले त थर्काउनु भयो नि, तिमीहरू असभ्य, तिमीहरू चाहिँ नै सोमत छैन, संस्कार छैन, तिमीहरू के गर्न खोज्या यहाँ, बार्ने हाम्रो कार्यक्रम, प्रधानमन्त्रीको कार्यक्रम बार्ने भनेर उल्टो थर्काउनु भयो क्या उहाँहरू।
अनि जनताले आफ्नो असन्तुष्टि कहाँ पोख्नु त? जनताले आफ्नो असन्तुष्टि पोख्नको लागि तपाईँ जनताको गुनासो सुन्नलाई सडकमा आइदिनुहुन्न। तपाईँलाई जहाँ भेट्छन् जनताले त्यहीँ गुनासो पोख्छन्। यसमा तपाईँले भन्नुपर्ने कुरै छैन। तपाईँ आफ्नो अभिव्यक्तिलाई एकचोटि तुलना गर्नुहोस् प्रधानमन्त्रीज्यू, म अरू केही भन्दिनँ। तपाईँले कुनै समय अगाडि मलाई लाग्छ पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा भर्खरै कोशीको बाँध फुटेको थियो र कस्ता अलक्षिणा प्रधानमन्त्री भएछन्, प्रधानमन्त्री भएकै चाहिँ नि भोलिपल्ट चाहिँ बाँध फुटेर बाढी गयो, एउटा असम्बन्धित विषयलाई लिएर आएर जोड्नु भएको थियो। अहिले दिनौँ पछि बस ठुल्ठुला दुर्घटना भइरहेछन्, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ आफूलाई यसमा? म चाहिँ यो जान्न चाहन्छु। यो तपाईँ तुक न बेतुकको मैले किन उहाँलाई भनिरहेको छु भने सम्बन्ध नभएका विषयहरूलाई जोडेर आफ्नो कुरालाई चाहिँ नि एकदम बेतुक र बेकारको कुरालाई चाहिँ उहाँ प्रमाणित गर्न खोज्नुहुन्छ। यो बानी सुधार्नुहोस्। तपाईँ एउटा जिम्मेवार पदमा बसेको जिम्मेवार पार्टीको, नेपाल कम्युनिस्ट पार्टी एमाले जस्तो महान इतिहास बोकेको पार्टीको सर्वोच्च नेता हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ। तपाईँ जस्तो मान्छेले यस्तो बेतुकको र पाङदुरे कुरा गर्न कहिले छोड्नुहुन्छ? सुध्रिनुहोस्, अब त सुध्रिनुहोस् भन्न चाहन्छु।
होइन, तपाईँहरू जस्ता गणतन्त्रका सुन्दर फुलहरूलाई यति बेला निमोट्न थालिसके यिनीहरूले। हामीले चाहिँ नि बालेन जिन्दाबाद, बालेनको समर्थन छ, राम्रो कामको समर्थन गर्न पनि नपाउने भइसक्यौँ। हिजो बालेन जिन्दाबाद भनेर उहाँहरूको अगाडि नारा लगाइदिया, उहाँहरू रिसले चुर हुँदै टुँडिखेलबाट भागेछन्।
तपाईँ रिसले चुर हुनुभन्दा राम्रो बालेनको काम गराइलाई तपाईँ पनि अपनाउनुहोस् न। उहाँले, मैले सुनेको थिएँ कुनै ठाउँमा बाटो बढाउँदा उहाँको आफ्नै साथीको घर पनि भत्क्यो अरे भन्ने सुनेको थिएँ। त्यो हो नि त हुनुपर्ने। नेताले त्यस्तो बन्नुहोस् न, तपाईँहरू पनि यस्तो बन्नुहोस् कि तपाईँले बनेको नियमले तपाईँकै आफन्तहरू परुन्, तपाईँ नै पर्नुहोस् र पनि तपाईँले चाहिँ नि बाँच्ने, त्यहाँबाट उम्किने अवसर नपाउनुहोस् गलत कामलाई। तपाईँ यसरी अगाडि बढ्नुहोस् त जनताले किन साथ दिँदैनन्? तपाईँलाई काँधमा बोकेर कुद्छन्, तपाईँलाई काँधमा बोक्छन्, बालेनलाई बोक्दै बोक्दैन नि त्यतिखेर, तपाईँलाई बोक्छन्। त्यो गर्नुहोस् न। किन बन्देज गर्नुहुन्छ? बन्देजको राजनीति त होइन यो।
हजुर,
हामीले बन्देज लगाउने, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, यो सबै त सामन्तीको हतियार हो। तपाईँ सामन्ती हो, अहिलेको युगमा आएर तपाईँ सामन्ती बज्न खोज्नुहुन्छ। त्यत्रो धेरै सेनाको, लगभग लाखभन्दा बढी सेनाको अधिपति स्वामित्व ग्रहण गर्नुहुने श्री 5 महाराज धीराज ज्ञानेन्द्र त अधिनायक बन्न खोजेर बिग्रिनु भयो त्यतिखेर। उहाँको कदमहरू पार्टीलाई मुख्य उहाँको पतन सुरु भएको थियो पार्टीलाई बन्देज लाउनेबाट। अब तपाईँ पनि जनतालाई बन्देज लाउँदै हुनुहुन्छ, यो पनि पतनको सुरुवात हुनसक्छ, बेलामै ध्यान दिनुहोस् भन्न चाहन्छु।
भनेपछि चेतना भयो अहिले नै, जनता जागिसक्यो।
चेतना भयो अहिले नै।
अब टुँडिखेलको त एउटा झिल्को मात्र हो होइन?
हजुर, अवश्य पनि झिल्को मात्रै हो। हजुर,
हाम्रो मेयर साहबलाई कसरी चिनाउनुहुन्छ जनतालाई? तपाईँले कसरी रूपमा लिनु भएको छ? बालेन शाहको चर्चा छ, महानगरको चर्चा छ अहिले
सुरुमा भन्नुपर्दा अब बालेन शाहको भर्खर चुनावको बेलामा उठ्नु भएको बेलामा म पनि खै के हो के हो, चिन्न बाँकी ठग नयाँ ठग हो कि भने जस्तो होइन, मैले पनि त्यस्तै रूपमा लिएको थिएँ। इनफ्याक्ट मैले त्यो चुनावमा कसैलाई पनि भोट हालिनँ, कसैलाई पनि हालिनँ, म ढाँट्दिनँ, साँच्चै हालिनँ, सत्य हालिनँ मैले कसैलाई पनि।
होइन? साँच्चै हाल्नु भएन? सत्य हाल्नु भएन?
म दिनभरि बुथमा स्वयंसेवक भएर खटेँ, तर त्यो चुनावमा मैले कसैलाई पनि भोट हालिनँ, किनभने मैले बालेन शाहको काम गराइ मैले देखेको थिइनँ र भोलि मैले हालेको भोट दुरुपयोग हुने हो कि भन्ने मलाई डर लागिरहेको थियो र म स्वयंसेवक भएर दिनभरि बुथमा बसेको छु। तर रेकर्ड पल्टाएर पनि हेर्न सकिन्छ, त्यहाँ टिक लागु हुन्छ, मैले भोट हालिनँ। तर म बिहान 7 बजीदेखि बेलुकी 8 बजे त्यो मतदान नलगुन्जेलसम्म म बुथमा थिएँ, तर मैले भोट हालिनँ गत त्यो चुनावमा।
हजुर, किन हाल्नु भएन तपाईँ?
लायकको मान्छे कोही पनि आएनन् जस्तो लाग्यो। बालेन शाहलाई मैले चिनेको थिइनँ, मैले उहाँको काम गराइ देखेकै थिइनँ। अब देखेँ, अब हाल्छु।
भनेपछि अलिकति पश्चाताप जस्तो भयो अहिले, रिग्रेट जस्तो फेरि
भयो, अवश्य पनि भयो, भयो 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 भयो, अहिले लाग्यो मलाई।
बालेनलाई हाल्नु पर्ने रहेछ भन्ने भयो। भनेपछि अब बालेनलाई नै हाल्ने हो भोट,
अब त निश्चित हाल्ने हो, निश्चित हाल्ने हो।
कोही छैन विकल्प
अह, अहिले त उहाँको विकल्पमा कोही अहिलेसम्म उठेको देखेको छैन मैले।
है।
अब त निश्चित रूपमा हाल्ने हो, त्यसमा कुनै एकदमै खुलेआम सारा जनतालाई अब म अधिनायकवादलाई नसहनुहोस्।
भनेपछि यो तपाईँको बाचा भयो। सारा नेपाली जनताले के भन्नुहुन्छ अन्तिममा?
देश युवाले रित्तिसक्यो र यिनीहरूको नीति पनि ठ्याक्कै युवालाई देशबाट खाली गराउने। अस्ति पनि सुनेको थिएँ कुन चाहिँ कतार खाडी देशको चाहिँ यहाँनिर प्रतिनिधि आउनुभएको थियो र त्यो पनि युवालाई बाहिर पठाउने सम्झौता नै होला। युवालाई बाहिर पठाएर देश रित्याएर परिवर्तनका संवाहकहरूलाई बाहिर पठाएर आफू चाहिँ ढलिमली गरौँ भन्ने यो नीति देखिरहेछ। यसको विरुद्धमा जाग्नुहोस् युवाहरू, देशमा बस्नुहोस्। तपाईँहरू किन देशबाट लखेटिनुहुन्छ, यिनीहरूलाई लखेट्नुहोस् भन्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
मेरो नाम खगेन्द्र प्रसाद धमला
र हिजो जनताले नेताहरूलाई खबरदारी गर्दा हाम्रा युवा साथीहरू पक्राउ परे भन्ने कुराहरू आछ।
हो। यो चाहिँ लोकतन्त्रमा त तपाईँ हामी जस्तो मान्छेले बोल्न पाउने हो, यो अधिकार। लोकतन्त्र किन आयो त? जनताको लागि, जनता आफ्ना हक अधिकारको लागि बोल्न पाउनुपर्छ भनेर आएको कुरालाई उनले चाहिँ कुण्ठित गर्न खोजेको, त्यो कदापि पनि त्यो चाहिँ सही हुने छैन। हिजो चाहिँ तपाईँ चाहिँ हामीलाई
भनेपछि युवाहरूलाई तुरुन्तको तुरुन्त रिहाई गरेन भने भोलि आगो बल्छ सडकमा
रिहा एकदम 100% स्योर। त्यो त तपाईँ चाहिँ अहिले के भन्छ, एकले थुकी सुकी सयले थुकी नदी भन्न सक्छ, किनकि तपाईँको चाहिँ हरेक चिज एकजनाबाट स्टार्ट हुने हो।
होइन? हिजो निरङ्कुश भए राणाहरू होइन, राजाहरू निरङ्कुश भनेर फाले र आज चाहिँ नेता आएका नेतैहरू निरङ्कुश हुन थाले देशमा।
हो ती निरको स्योर। त्यो तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ हिजो तपाईँको राजाको पालामा त्यो थियो र राणाहरू फाले, राजतन्त्रहरू पनि फाल्यो होइन। त्यत्रो लामो 32-35 वर्ष लामो इतिहासहरू राजाको इतिहास मेटाउन सफल युवाहरू नै हो भने यो अब राजनीतिमा तपाईँको चाहिँ यिनीहरूलाई म त राजनीतिक भन्दा पनि तपाईँको चाहिँ यो एउटा फोहोरी खेलहरूमा यिनीहरूले चाहिँ राजनीति गरिरहेको महसुस गरिरहेको छु।
होइन, युवाहरूले अब त युवालाई नै प्रधानमन्त्री बनाउनुपर्छ, बालेन शाहलाई अगाडि ल्याउनुपर्छ भनेर लागि परेको छ। तपाईँ
सो बालेन शाह जस्तो तपाईँ नेपालमा हरेक मलाई चाहिँ ठाउँमा तपाईँ 3-4 जनाहरू भए पनि केही नभए पनि तपाईँको चाहिँ हामीले सामान्य तपाईँको चाहिँ हामी हेर्न सक्छौँ काठमाडौँको 2-3 वर्ष अगाडिको मुहार र तपाईँ चाहिँ अहिलेको मुहारमा हामी कति भिन्नता पाउन सक्छौँ भन्ने कुरा। हिजो हामी तपाईँको चाहिँ कुनै ठाउँमा जाँदाखेरि तपाईँ चाहिँ मास्क नलाएर हिँड्ने अवस्था थिएन भने अहिले तपाईँको चाहिँ हामी मास्क नलाएर पनि एकदम केही नभए पनि आफूलाई चाहिँ प्राउड फिल गरेर हिँड्न सक्ने अवस्था चाहिँ उहाँले बनाउनु भएको छ।
टुकुचाको मामिलामा कुरा गरौँ।
हजुर,
एक महिना भइसक्यो, सडक विभाग आयो, एक दुई साबेल माटो ल्यायो, गिटी ल्यायो, राखिदियो, भाग्यो त्यहाँबाट।
हो, यस्तै तपाईँको चाहिँ यो भनेको
ठाउँ ठाउँमा सबै लेख्ने, तर यो ऐतिहासिक खोला आज चाहिँ जनता डुब्नु पर्ने भएको छ, व्यापार व्यवसाय ठप्प छ, चाडपर्व आएको छ, बनाएन यिनीहरूले।
हजुर, यो भनेको तपाईँको चाहिँ यसमा पनि तपाईँको चाहिँ उनीहरूले राजनीति नै गरेको महसुस गर्छु म, किनकि तपाईँहरू यो सडक विभागमा पनि तिनीहरू नै छ जो कि तपाईँ चाहिँ आज तपाईँले यो बनाउनु भयो, यो रोड बनाउनु भयो, भोलि उहाँहरूले चाहिँ यहाँ यही ठाउँमा पनि तपाईँको बजेट छुट्याएर तपाईँ चाहिँ भ्रष्टाचार गर्न स्थिति नभएको कारणले गर्दा उहाँले चाहिँ हेरिरहेको छ, ल ठिक छ यो काठमाडौँ भनेको अब तपाईँ यो ती राजनीति गर्नेवाला हरेक कुराहरूलाई चाहिँ विरोध गर्ने, जो कि विकासप्रेमी जो हुन्छ नि उहाँको विरोध गर्ने, उहाँको के भन्छ त्यो खुइलो खोलिराख्ने त्यस्ता किसिमका नेताहरू चाहिँ हामीले चाहिँ हुन त तपाईँ चाहिँ हामी जस्तै नेताहरूले चाहिँ उहाँहरूलाई त्यो ठाउँमा पठाएको, तर चाहिँ अब चाहिँ त्यो जनताहरू तपाईँ हामी जस्तो विकासप्रेमी नेताहरूलाई अगाडि सारेर र यो प्रत्यक्ष प्रणालीमा गएर यस्ता नेताहरूलाई हामीले चाहिँ देशको मलाई चाहिँ भावी प्रधानमन्त्रीमा हामीले चाहिँ देख्न चाहन्छौँ उहाँहरूलाई।
भनेपछि अहिले मेयर साहबको खुट्टा तानिराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
स्योर उहाँलाई के भन्न सक्छौँ भने हामी उहाँलाई तपाईँ चाहिँ मेयर साहबको खुट्टा तानिरहनु भएको होइन कि तपाईँहरूले आफ्नो राजनीतिको त्यो हुन्छ नि लेभल हुन्छ नि उहाँहरूले तल घटाइरहनु भएको जस्तो महसुस भइरहेको छ मैले।
भनेपछि यिनीहरूको दिनगन्ती सुरु भयो अब।
स्योर हो। अब तपाईँ चाहिँ हिजो तपाईँ बङ्गलादेशको जस्तो चाहिँ स्थिति नहोला भन्न सकिँदैन नेपालमा, तपाईँले हेरिसक्नुभयो
तर त्यो दिवा सपना नदेख युवाहरू तिमीहरू कहाँबाट परिचालित भन्दा थर्कायो त प्रधानमन्त्रीज्यूले, पूर्व प्रधानमन्त्रीज्यूले थर्काउनु भयो हिजो।
त्यो हुँदै हुँदैन। तपाईँ हिजो तपाईँ बङ्गलादेशमा 2जना 3जना विद्यार्थी नेताहरूले त्यो एउटा समाजशास्त्र पढेको स्टुडेन्ट र एउटा तपाईँको चाहिँ इन्जिनियर पढ्दै गरेको स्टुडेन्ट, एउटा इकोनोमिक्स पढेको स्टुडेन्टले 3जनाले तपाईँको चाहिँ हाम्रो त्यो त्यत्रो ल 3 पुस्ताको राजनीतिलाई उनले तहसनहस गरेर देश बाहिरै न उनले चाहिँ पठाउन सक्ने स्थिति छ भने नेपालमा त त्यस्ता विकासप्रेमी नेताहरू थुप्रै छ र विकास चाहने नेताहरू राम्रो धेरै छ, जो कि त्यो पुरानो मलाई चाहिँ राजनीतिक फोहोरहरू धेरै भयो, फोहोरी खेललाई मलाई चाहिँ त्यो चाहिँ सफा गर्न चाहिँ लाग्नुपर्छ। एक दुईजना बालेन जस्तै, तपाईँको चाहिँ जाने हो भने धनगढीको गोपाल हमाल जस्तै, अब तपाईँको चाहिँ जाने हो भने तपाईँको चाहिँ उता धरानको मेयर हाम्रो हर्क साम्पाङ जस्तै, यस्ता विचार विकासप्रेमी नेताहरूको विचारलाई कुण्ठित गर्नु त्यो चाहिँ सहनीय अब तपाईँ हामी जस्तो नेता युवाहरूलाई हुँदै हुँदैन।